नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ नेपालमा रहेका 6वटा महानगरपालिकाहरूको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। यो चाहिँ क्लास 8, 9, 10, 11, 12 साथै लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मी, ब्याङ्किङ, सङ्गठित संस्था, प्री टेस्टमा यो काम लाग्नेछ। धेरै नै महत्त्वपूर्ण रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। नेपालमा रहेका महानगरपालिकाको बारेमा आज सम्पूर्ण जानकारी म तपाईलाई यही 5 मिनटको भिडियोमा गराउनेछु। सबभन्दा पहिला महानगरपालिका कतिवटा रहेको छ भने 6वटा महानगरपालिका रहेको छ। कुन कुन रहेको छ भने काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, त्यस्तै भरतपुर, विराटनगर र वीरगञ्ज रहेका छ। क्षेत्रफलको आधारमा सानोदेखि ठुलो, जनसङ्ख्याको आधारमा सानोदेखि ठुलो, कुन महानगरपालिकामा कतिवटा वडा सङ्ख्याहरू रहेका छन् र कुन प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्, सम्पूर्ण जानकारी तपाईँले यो म 5 मिनटको भिडियोमा दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनुहोस्। आउनुहोस् हामी सुरु गरौँ नेपालमा रहेका 6वटा महानगरपालिकाको बारेमा। सबभन्दा पहिला क्रमशः यहाँ भनेको क्रम सङ्ख्या 1 2 3 4 5 6 र यहाँ जिल्ला हामी लेखौँ। जिल्ला कुन जिल्लामा अवस्थित छ, कुन जिल्लामा अवस्थित छ, यहाँ क्रम सङ्ख्या भयो। जिल्ला, महानगरपालिकाको नाम, महानगरपालिकाको यो नाम भइहाल्यो, महानगरपालिकाको नाम भइसक्यो। त्यसपछि जनसङ्ख्या र क्षेत्रफल, जनसङ्ख्या यहाँ भइहाल्यो। यहाँ क्षेत्रफल कति क्षेत्रफल वर्ग किलोमिटर रहेका छन् र वाडा सङ्ख्या यहाँ रहेका छन्। वाडा सङ्ख्या, ठिक छ। यहाँ हामी सुरु गर्छौँ क्रमशः जिल्ला, महानगरपालिका, जनसङ्ख्या, क्षेत्रफल र वाडा सङ्ख्याको बारेमा। सबभन्दा पहिला काठमाडौँ महानगरपालिका, क्रम सङ्ख्या 1, काठमाडौँ, काठमाडौँमा रहेको छ, जिल्ला काठमाडौँमा रहेका छन्। महानगरपालिकाको नाम चाहिँ काठमाडौँ रहेका छन्, काठमाडौँ महानगरपालिका। त्यसको जनसङ्ख्या कति रहेको छ भने काठमाडौँ महानगरपालिकाको 275 400 कति 53 रहेको छ, 453 रहेको छ। त्यस्तै यसले क्षेत्रफल 49.45 वर्ग किलोमिटर ओगटेको छ अनि 32वटा वार्डको सङ्ख्या रहेको छ। वर्ग किलोमिटर क्षेत्रफल केमा रहेको छ? वर्ग किलोमिटरमा। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका, जिल्ला चाहिँ काठमाडौँ, जनसङ्ख्या 275,453, क्षेत्रफल कति 49.45 वर्ग किलोमिटर, वार्डको सङ्ख्या कतिवटा रहेको छन्। त्यस्तै 2 नम्बरमा ललितपुर जिल्लामा रहेको, 2 नम्बरमा ललितपुर जिल्लामा अवस्थित रहेको ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका यो भनेको 284, यसको जनसङ्ख्या कति रहेको छ 284 922, 922 रहेको छ र यो कुल क्षेत्रफल 36.12 वर्ग किलोमिटर ओगटेको छ र यसमा 29वटा वार्डको सङ्ख्या रहेको छ। कतिवटा वार्डको सङ्ख्या रहेको छ? 29वटा। त्यस्तै तपाईँको 3 नम्बरमा आयो यो कास्की जिल्लामा पोखरा लेखनाथ महानगरपालिका, कास्की जिल्लामा रहेको छ। 3 नम्बरमा कास्की जिल्लामा अवस्थित रहेको छ यो कास्की पोखरा लेखनाथ, पोखरा लेखनाथ महानगरपालिका। यो सबैभन्दा ठुलो महानगरपालिका रहेको छ। 41 41 41 41 41 41 जनसङ्ख्या यसको रहेको छ र यो 464 पोइन्ट कति रहेको छ 24 वर्ग किलोमिटर। यसमा 33वटा वार्डको सङ्ख्या रहेको छ। त्यस्तै चितवनमा रहेको छ भरतपुर महानगरपालिका, चितवन जिल्लामा भरतपुर महानगरपालिका रहेको छ। चितवन जिल्लामा अवस्थित रहेको छ भरतपुर, 28 0 500 कति रहेको छ 2 रहेको छ। अनि यो 43 2 95 43 43।
2.95 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यस्तै यसमा 29 वटा वाडाको सङ्ख्या रहेको छ। कतिवटा रहेको छ? 29 वटा जम्मा वाडाको सङ्ख्या रहेछ। त्यस्तै मोरङमा रहेको छ, मोरङ जिल्लामा अवस्थित कुन रहेको छ भने विराटनगर। विराटनगर महानगरपालिकाले चाहिँ 21 46 63, 21 46 अनि 63 जनसङ्ख्या ओगटेको छ। त्यस्तै यसको क्षेत्रफलको बारेमा कुरा गर्नु हो भने सबैभन्दा सानो भनेको कति रहेको छ? 77, सरी सबैभन्दा सानो होइन, सेकेन्ड सानोमा 77 रहेको छ र 19वटा यसमा वाडाको सङ्ख्या रहेको छ। यो वाडाको सङ्ख्या हो, 19वटा के रहेको छ? वाडाको सङ्ख्या रहेको छ, यो वार्डको सङ्ख्या हो। त्यसपछि पर्सा जिल्लामा रहेको 6 नम्बरमा पर्सा जिल्लामा रहेको वीरगञ्ज महानगरपालिका, यो सबैले याद होला, वीरगञ्ज महानगरपालिका, वीरगञ्ज महानगरपालिका। यसको चाहिँ क्षेत्रफल कति रहेको छ भने वीरगञ्ज महानगरपालिकाको जनसङ्ख्याको कुरा गर्नु भने 2 40 9 22, 2 40 9 22 रहेको छ भने यसको क्षेत्रफलको कुरा गर्नु हो भने 132.07, 132.07 रहेको छ र यसमा पनि वाडाको सङ्ख्या कति रहेको छ? वीरगञ्जमा पनि 32वटा वाडाको सङ्ख्या रहेको छ। यस्तो नेपालमा रहेको महानगरपालिका रहेको छ। क्रमशः 1 2 3 4 5 6 जिल्ला काठमाडौँमा, ललितपुरमा, कास्कीमा, चितवनमा, मोरङमा, पर्सामा महानगरपालिकाको नाम काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका, ललितपुर जिल्लामा ललितपुर महानगरपालिका, कास्कीमा पोखरा लेखनाथ महानगरपालिका, चितवन जिल्लामा भरतपुर महानगरपालिका, मोरङमा विराटनगर महानगरपालिका, पर्सामा चाहिँ वीरगञ्ज महानगरपालिका। जनसङ्ख्याको विवरण यस प्रकार छ, क्षेत्रफलको विवरण यस प्रकार छ र वाडा सङ्ख्याको विवरण चाहिँ यस प्रकार छ। सबैभन्दा बढी महानगरपालिका भएको, सबैभन्दा बढी महानगरपालिका भएको कुन प्रदेश रहेको छ भने सबैभन्दा बढी महानगर भनेको बागमती प्रदेशमा रहेको छ। बागमती प्रदेशमा एउटा यो काठमाडौँ महानगरपालिका, ललितपुर अनि एउटा तपाईँको कुन भइहाल्यो, यो काठमाडौँ महानगरपालिका, ललितपुर भइसक्यो र यो भरतपुर भइसक्यो, चितवन भनेको बागमती प्रदेशमा कतिवटा महानगरपालिका रहेको छ? 3वटा महानगरपालिका रहेको छ। बागमतीमा कतिवटा रहेको छ भने 3वटा। यहाँ लेखिदिइरहेको छु, बागमती प्रदेशमा कतिवटा रहेको छ भने 3वटा महानगरपालिका रहेको छ। त्यस्तै बाँकी सबैमा कतिवटा रहेको छ? एक एकवटा। भने महानगरपालिका नभएको कतिवटा प्रदेशहरू रहेका छन् भने महानगरपालिका कस कसमा छैन भने लुम्बिनी, कर्णाली र सुदूरमा। लुम्बिनी, सुदूर र कर्णालीमा, लुम्बिनी, सुदूर र कर्णालीमा महानगरपालिका छैन। हेर्नुहोस् त, लुम्बिनी, सुदूर र कर्णाली सोधेको छ क्वेसन कतिचोटि, महानगरपालिका विहीन नेपालका कतिवटा प्रदेश रहेका छन् भने 3वटा, लुम्बिनी प्रदेश, सुदूरपश्चिम अनि कर्णाली प्रदेशमा 0 0 0 सङ्ख्या रहेको छ महानगरपालिकाको। त्यस्तै बागमती प्रदेशमा सबैभन्दा बढी रहेको छ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, त्यस्तै भरतपुर, चितवन भनेको कहाँ रहेको छ? यो बागमती प्रदेशमा सबैभन्दा बढी, बाँकी सबै प्रदेशमा कति एक एकवटा र लुम्बिनी, सुदूर कर्णालीमा महानगरपालिका रहेको छैन। यस्तो नेपालमा रहेको 6वटा महानगरपालिकाको विवरण यस प्रकार छन्, जुन क्लास 7, 8, 9, 10, 11, 12 को सामाजिक अध्ययनको लागि अति नै महत्त्वपूर्ण छ, साथै लोक सेवा आयोगको लागि अति नै महत्त्वपूर्ण छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि एउटा कमेन्ट गरिदिनु। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी बिदा लिन्छु। हवस् त, नमस्ते।